साथीहरूको उपस्थिति स्वाभाविक मान्नुपर्छ, तर यो निर्वाचनमा सहभागी सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु कि लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापित गर्ने सन्दर्भमा तपाईँ हाम्रा यस्तै प्रयत्नहरू, प्रयासहरू र यस्तै पद्धतिबाट हामीले सबै संरचनाहरूलाई अगाडि लैजाने प्रयत्न गर्नुपर्छ। र विशेष गरी जसरी अहिलेको सरकार निर्माण भएको छ र त्यसको असर र प्रभाव स्वाभाविक रूपमा सबै क्षेत्रमा पर्ने नै हो, तर त्यो पर्दै गर्दा नेपाली जनतालाई एउटा सन्देश दिएको छ। अब यो मुलुकमा राजनीतिक स्थिरता र विकासका र समृद्धिका सवालमा यो निर्वाचनले पनि अहिले मुलुकमा भएको सत्ता गठबन्धनको जुन लक्ष्य प्राप्ति छ, लक्ष्य प्राप्तिको जुन मार्ग छ, त्यसलाई जनताको बीचमा विश्वासयोग्य एउटा वातावरण बनाउने सन्देश पनि दिएको छ। त्यस कारणले गर्दाखेरि हामीले भन्नै पर्छ कि यो सरकार, वर्तमान सरकार, सङ्घीय सरकार र सङ्घीय सरकारको नेतृत्वहरूका बीचमा भएको समझदारी निरन्तर अगाडि बढेर जान्छ र जानेछ। त्यसमा एकताका प्रक्रियाहरू, त्यसमा सहमतिका प्रयासहरू, त्यसमा समझदारीका प्रयासहरू, त्यसमा लोकतान्त्रिक विधि र पद्धतिलाई, मूल्य र मान्यतालाई स्थापित गर्ने सन्दर्भमा पनि तपाईँहरूको निर्वाचनले मुलुकका जनतालाई राम्रो सन्देश दिएको छ भन्ने मैले विश्वास लिएको छु। त्यसकारणले म पुनः पनि यहाँ सबैलाई बधाई दिँदै मेरो कार्यव्यस्तताका कारणले म तपाईँहरूको बिचमा धेरै रहन सकेन, बिहानै एउटा 8 बजे तपाईँहरू सबैलाई शुभकामना दिँदै आफ्ना भनाइहरू यही अन्त पनि गर्छु र म यहाँहरूसँग बिदा पनि माग्छु। धन्यवाद, नमस्कार।
जी, महासचिव, उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण नवनिर्वाचित पत्रकार महासङ्घ यो प्रदेश कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन निवर्तमान यसका अध्यक्ष, संस्थापक अध्यक्षजीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँले जुन विगतका दिनहरूमा सञ्चालन गरेको पत्रकार महासङ्घले प्रदेशका पत्रकारहरूको पक्षमा उहाँहरूको चाहिँ जुन सवालमा उठाएर प्रदेश सरकार या केन्द्रीय सरकार या स्थानीय तहमा तपाईँले सङ्घर्ष गर्दै आउनु भएर आज जुन यो तेस्रो कार्यकालको निर्वाचन स्वस्थ प्रतिस्पर्धाद्वारा निर्वाचित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो उसमा टिममा मैले यसो हेर्दाखेरि अब पहिलेको कस्तो थियो, म अहिले नयाँ नै यहाँ छु मन्त्रालयमा। यो पत्रकारको टिम जुन बनेको छ यसमा समावेशी देखेँ मैले। महिला, दलित, आदिवासी, जनजातिको सम्पूर्ण समावेश रूप मैले देख्दैछु। यसले अवश्य नै आफ्ना सवालहरूमा हकहितका लागि अझ योभन्दा सुन्दर पछिको टिमलाई सम्पन्नका लागि यहाँहरूले आफ्ना प्रयासहरू गर्नुहुनेछ। र यो एउटा भन्छ सरकार गर्दाखेरि सरकारको एउटा चौथो अङ्गको रूपमा परिभाषित यो पत्रकारलाई पत्रकारहरूको जुन यो टिम छ यसले यो प्रदेश नै भनौँ वा जुन जुन तहमा स्थानीय तहदेखि प्रदेशमा सङ्घमा यदि कामकाज सरकारले अगाडि बढ्छ त्यसलाई घचघच्याउने काम, अलिकति काहीँ छ भने त्यसलाई सजग गराउने काम, उहाँहरूलाई सजग घचघच्याएर राम्रो बाटोमा डोर्याउने काम पनि पत्रकार महासङ्घले यो गर्नेछ भन्ने मैले यहाँहरूका माझमा राखेँ। र मैले धेरै कुराहरू यहाँका सुने, धेरै पत्रकार साथीहरूले छत्यालजी कता जानुभयो उहाँले, अनि अरू अरू थुप्रै साथीले राख्नुभयो यो सञ्चार नीतिका बारेमा। र मनमोहन स्वारजीले पनि यसमा केही प्रस्ताउनु भयो, किन अहिलेसम्म पनि यो हुन पनि 7 वर्ष भएको छ। सरकार यो प्रदेश पहिलो चरण सिद्धिएर दोस्रो चरणको सरकारको 2 वर्ष बितिसकेको छ र अहिलेसम्म यो जुन चाहिँ यो सञ्चार नीति नै पास नभएको अवस्थामा मैले भेटेँ र उहाँले त पास भएर के के गरेको भन्ने कुरा सुने, तर मैले त्यहाँ भेटेन त्यस्तो। र उहाँहरूले चाहिँ पहिलो यो चरणमा सञ्चार नीतिका बारेमा चाहिँ छलफल भएको रहेछ र मैले यो सञ्चार नीति के हो, यसको टिमलाई कसरी हेर्ने, हामीले ह्यान्डल गर्ने कि त्यो पत्रकारहरूको एउटा यो सञ्चार नीति ल्याएर यसलाई पास गरेर सञ्चार नीति भएको छ, यसमा हामीले एक स्वरूप चाहिँ पत्रकार साथीहरूलाई राखेर छलफल गरिएको छ भन्ने कुरा चाहिँ मन्त्रालयका हाम्रो कानुन सचिवज्यू लगायतको टिमले त्यो राखेपछि मैले एक छलफल गरौँ कि त्यो नीतिमा के हो, हामीले सबै कुरा बुझ्दैनौँ, पत्रकार साथीहरूका कुरालाई पनि एडजस्ट गर्नका लागि हुन्छ भनेको थिएँ। तर यसमा एक छलफल भएको छ, यो नीतिलाई पास गर्यो भने हामीले विधेयकको रूपमा अगाडि बढाउनुपर्छ, त्यसमा व्यापक छलफल गरौँला भन्ने कुराहरू आइसकेपछि त्यो नीति अगाडि बढेको छ र यो पास भएर आउँछ। र यो विधेयकको पूर्व तयारी अगाडि नै त्यसमा मैले पत्रकार साथीहरूलाई यहाँहरूकै चाहिँ भनौँ प्रतिनिधित्व हुने गरी त्यसमा छलफल गरेर के कस्तो हुन्छ, के कति एडजस्ट गर्न सकिने हो, यहाँहरूका मागहरू थुप्रै होलान् तर सम्पूर्ण नहुन सक्ला, तर पत्रकारहरूका आवाजहरूलाई त्यहाँ समेटिनुपर्छ र अगाडि जानुपर्छ भन्ने कुरा मैले लिएको छु। त्यो तत्काल अहिले नीति पास भएर आयो भने त्यसमा छलफल गराउने दौरानमा म अब केही दिनमा यो अहिलेको सत्र चल्यो भने यसमा यो क्याबिनेटले पास गरेर यता आयो र त्यो विधेयक बन्दाखेरि, सञ्चार विधेयक त्यो बन्दाखेरि यसमा यहाँहरूलाई बोलाएर छलफल गर्ने म यहाँहरूका माझमा बाचा गर्छु र यसलाई तपाईँहरूले पनि त्यसलाई सपोर्ट गर्नुहुनेछ। के के हामीले त्यहाँबाट गर्न सकिन्छ, अरू कानुन का सचिवहरू, यहाँका मुख्य न्यायाधिवक्ताहरूसँग पनि मैले छलफल गरेर अगाडि बढ्ने कुरामा म यहाँका माझमा राख्न चाहन्छु। र मलाई खुसी लाग्यो कि विगतको यो निवर्तमान टिमका अध्यक्षजी लगायतको महासचिव हाम्रो रामसिंहजी हो को हुनुहुन्थ्यो, रामसिंहजी लगायतको टिम मसँग म त्यहाँ निर्वाचित भएर त्यसमा आउँदाखेरि पुग्नु भएको थियो। मैले उहाँहरूलाई पनि त्यही मैले तपाईँहरूसँगै छलफल गरेर अगाडि बढाउने छु भनेर राखेको थिएँ र त्यतिखेर चाहिँ त्यो नीतिमै छलफल गराउने भन्ने हो, तर उहाँले यो नीतिमा छलफल भएको छ र अब यो विधेयक आउँदाखेरि उहाँसँग गर्दा राम्रो हुन्छ मन्त्रीज्यू भन्ने कुरा त्यहाँबाट आइसकेपछि त्यो बनेको रहेछ, पास नभएको अवस्था थियो। र अब म चाँडै नै त्यो नीतिमा यहाँहरूसँग छलफल गर्नेछु। अहिले त्यो नहुँदाखेरि संसारको उसमा एउटा अस्तव्यस्तता, हामीले कसलाई कहाँ दिने के गर्ने भन्ने कुराको पनि स्पष्ट नभएर नीति नसकेर अहिलेका दिएका काहीँ पनि विवादहरू आउने उनीहरूको विगतमा त्यसो अवस्था रहेको मैले देखेँ। विभिन्न सङ्घ संस्थाहरू हाम्रो यो आन्तरिक मामला तथा कानुन मन्त्रालय अन्तर्गत पर्ने कुराहरू थुप्रै, यो विपद व्यवस्थापनका सवालहरू थुप्रै सवालमा गर्ने काम गर्ने लाग्ने ती सङ्घ संस्थाहरूको पनि यथार्थ रिपोर्टहरू नहुने नभेटिएको मैले त्यहाँ हेर्दाखेरि मैले तत्काल यसलाई पनि सङ्घ संस्थाहरूलाई पनि नियमन गर्ने, यहाँ कुन कहाँ काम गर्छ, भले कहीँ पनि दर्ता होस्, उसले समाज कल्याण सङ्घमा होस्, जिल्लामा होस्, तर मैले हाम्रो यहाँ पनि एउटा इन्ट्री गराएर कर नदियोस्, केही छैन, हाम्रो इन्ट्री त्यहाँ भएर यो यो सेक्टरमा हामी काम गर्दैछौँ भन्ने उहाँहरूले यो यो हाम्रो बजेट यसरी गर्दैछौँ भन्ने गऱ्यो भने हामीलाई वान डोर सिस्टममा काम गर्न मन्त्रालयले दिनुपर्ने, बाहिरबाट लिनुपर्ने, अरूसँग हामीले माग गर्नुपर्ने कुराहरू यो क्षेत्रमा यो यसरी काम अगाडि बढाउँ भन्न सजिलो पर्ने भएका कारणले मैले त्यो पनि अगाडि बढाएको छु र यहाँको सहयोग समर्थनको मैले विश्वास लिएको छु। यहाँहरूकै समर्थनबाट, किनभने यो सञ्चार हेर्ने यही मन्त्रालय भएका कारणले सञ्चार छ अनि कानुन र यो आन्तरिक मामला त भयो नै, आन्तरिक विपदका सवालहरूमा पनि यहाँहरूकै सहयोग हो। यहाँहरूले प्रत्यक्ष नगरे पनि तपाईँहरू पनि त्यही ठाउँमा पुग्ने, हामी पनि जाने, पत्रकार साथीहरूले यहाँ यस्तो भयो सबै सूचनाहरू आदि महत्त्वपूर्ण भूमिका यो क्षेत्रका पत्रकार जगतको भएका कारणले यहाँको सम्पूर्ण एउटा यो चाहिने पत्रकारिताको उसमा यहाँ त्यो के गर्ने कसो गराउने भन्ने उहाँहरूको मैले अहिलेको बजेटमा पनि केही रकम राखिएको छ। पत्रकार साथीहरूको क्षमता अभिवृद्धि, उहाँको दक्षता बढाउने कुरामा पनि हामीले अगाडि राखेका छौँ र यहाँसँग छलफल गरेर त्यो कुरा अगाडि बढाउने कुरा म यहाँहरूका माझमा राख्न चाहन्छु। अन्त्यमा म पुनः निवर्तमान पदाधिकारी लगायत सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु र यो निर्वाचन कमिटीलाई पनि धन्यवाद दिँदै यो नवनिर्वाचित कमिटीको जिम्मेवारी अब महत्त्वपूर्ण रहेको कारणले म अध्यक्ष लगायत सम्पूर्ण टिमलाई तपाईँको सम्पूर्ण कार्यकालको सफलताको कामनासहित मैले गर्न सकिने कुराका लागि यहाँसँग छलफल गरेर अगाडि बढ्ने कुरामा म यहाँहरूका माझमा प्रतिबद्धता गर्दै पुनः यहाँहरूलाई बधाई शुभकामना दिँदै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हवस्, धन्यवाद, अभिवादन।
निवर्तमान कार्य समिति आज हामी पदस्थापन कार्यक्रमसँगै हाम्रो बैठक पनि बस्नेछ। अघि धेरै कुराहरू आइसकेका छन्। सर्वप्रथम त म यो चुनावमा, यो निर्वाचनमा एउटा निर्वाचन भनेको एउटा निर्वाचनसम्मै सीमित हो। हामीले आफ्नो एउटा खालको एक माध्यम हो। हामीले यो संस्थाका हाम्रा हित हकहितका लागि एउटा सङ्गठनमा पुग्ने साझा खलो हो र निर्वाचनकै दिनदेखि हाम्रा आफ्ना आन्तरिक तिक्तताहरू बिर्सिएर अब हामी आफ्नो काममा फर्किनेछौँ भन्ने म सम्पूर्णलाई विश्वास दिलाउन चाहन्छु र तपाईँहरूले पनि गर्नुहुन्छ होला। हामी खास गरी एउटा पत्रकारको पेसागत सुरक्षा लगायत व्यावसायिक पत्रकारिताको विषयमा छलफल गर्ने र त्यसलाई लिड गर्ने एउटा साझा संस्था भनेको पत्रकार महासङ्घ हो। त्यो संस्थामा आज हामी एउटा खालको आफ्नै साथीभाइभित्र हामीले प्रतिस्पर्धा गऱ्यौँ र त्यो प्रतिस्पर्धामा कोही अगाडि बढ्यो होला, कोही पछाडि पऱ्यो होला। त्यसलाई आजकै दिनदेखि यहीँ अन्त्य गरेर हामी अब हाम्रा मिडिया हाउसको कुरा, हाम्रो पेसाको कुरा, हाम्रो दक्ष क्षमताका कुरामा लाग्ने पनि म तपाईँहरूप्रति बिचमा प्रतिबद्धता गर्न चाहन्छु। अघि मन्त्रीज्यूले पनि भनिसक्नुभएको छ, यसभन्दा अगाडिका कुराहरू के कता पुगेको छ त्यो छँदैछ। अझै हामी यसका बारेमा छलफल र बहस गर्नेछौँ मन्त्रालयसँग बसेर र उहाँहरूसँग बसेर पनि हामी यो समितिले छलफल गर्नेछ। र अब आज धेरै कुरा नभनिकन हामीले अब यो समितिले सुदूरपश्चिमका पत्रकारिताका विकासमा पत्रकारिता, रेडियो, आम अनलाइनको विषयको विकासको कुराहरू, दक्षताको कुराहरू लगायतका विषयमा पनि हाम्रा कार्यक्रमहरू अग्रसर हुनेछन्। त्यसप्रति हामी उत्तरदायी हुनेछौँ। आम हाम्रा मतदाताप्रति, हाम्रा साथीहरूप्रति सम्पूर्णलाई आजकै दिनदेखि हामी सम्पूर्ण 9 जिल्लाका साथीहरूले जसरी हामीमाथि भरोसा गरे, हामी सबैलाई भरोसा गरे, त्यो एउटा त्यही दिनसम्मको कुरा हो। अब हाम्रो भनेको यो त्यो नभनेर हामी सबैको साझा संस्थामा पुगिसकेका छौँ र आगामी दिनमा पनि तपाईँहरूका अग्रजहरूका सल्लाह र यो निवर्तमान समितिको गरेका कार्यहरूलाई हामी निरन्तरता दिँदै अगाडि बढ्नेछौँ र सम्पूर्णहरूको सल्लाह सुझावमा हामी अगाडि बढ्नेछौँ भन्दै म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
र वास्तवमै सुदूरपश्चिम प्रदेशमा पत्रकारिताको विकासको विषयमा थुप्रै वक्ताहरू धेरै कुरा राखिसक्नु भएको छ। म त्यतातिर जाँदैन। त्यसो भएको कारणले गर्दा धेरै कुराहरू दोहोरिन्छन् र म धेरै धेरै धन्यवाद दिन चाहन्छु निवर्तमान अध्यक्ष योगेश रावलजीको टिमलाई। मेरो कार्य अवधिमा उहाँले कुनै पनि नेपाल पत्रकार महासङ्घका गतिविधिहरू सञ्चालन गर्दा मेरो समयले भ्याएसम्म सबै ठाउँमा उहाँले निमन्त्रणा गर्नुभएको छ, सबै ठाउँमा म पुगेको छु र मेरो समय अभाव अथवा मैले टाइम नदिइसकेको अवस्थामा पुग्न नसकेको होला। त्यसको लागि यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र सबै सुदूरपश्चिम प्रदेशका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई यो प्रदेशबाट अत्याधिक मत दिएर नेपाल पत्रकार महासङ्घको चाहिँ केन्द्रीय पदाधिकारी निर्वाचित गर्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जिल्ला शाखाका अध्यक्षज्यूहरू, प्रदेशका अध्यक्ष पदाधिकारीज्यूहरूलाई सबैलाई र भरत शाहजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी एउटै केन्द्रीय समितिमा काम गऱ्यौँ र त्यो समय 3 वर्ष कार्यकालमा भरत शाहजीले मप्रति गरेको सहयोगको म धेरै ऋणी छु। र यद्यपि अझ फेरि उहाँ चाहिँ नेपाल पत्रकार महासङ्घको प्रदेशको अध्यक्ष हुनुभएको छ, फेरि पनि उहाँको सहयोग रहनेछ भन्ने पनि मैले आशा लिएको छु। र अहिले हामी सङ्घीयताको अभ्यास गरिरहेका छौँ। सङ्घीयताको अभ्यास गरिरहँदा हामीसँग स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले हेर्ने दृष्टिकोण पत्रकार महासङ्घलाई र पत्रकार साथीहरूलाई हेर्ने दृष्टिकोण के छ भन्ने विषयमा चाहिँ हामी एकदमै संलग्न छौँ। त्यसो भएको कारणले गर्दा पत्रकार महासङ्घले चाहिँ आफ्ना कार्ययोजनालाई अगाडि बढाउनको लागि सुदूरपश्चिम प्रदेशले चाहिँ सरकारले चाहिँ पत्रकार महासङ्घका योजनाहरूलाई तदारुकताका साथ कार्यान्वयन गराउनको लागि पनि यहाँको सहयोग समर्थन रहनेछ भन्ने पनि। र यो नयाँ टिम आएको छ, यो नयाँ टिमलाई चाहिँ आफ्ना कार्ययोजनाहरू, पत्रकारका मुद्दाहरूलाई चाहिँ अगाडि बढाओस् र यो जसरी योगेश रावलजीको टिम सफलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न गरेर बाहिरियो, त्यसै गरी यो भरत शाहको टिमले पनि सुदूरपश्चिम प्रदेशमा महत्त्वपूर्ण काम गरेर पत्रकारका सवालहरूमा आवाज उठाएर चाहिँ बाहिरियोस् भन्ने शुभकामना मन्तव्य दिँदै आफ्नो उजुराई टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नियत, पद र आफ्नो इमान बेचेर कहीँ कतै पनि कसैसँग सम्झौता गरिन भन्ने मलाई लाग्छ। यहाँहरूले मूल्याङ्कन गरिदिनुहुनेछ। आगामी दिनमा साथीहरूले पत्रकार महासङ्घको गरिमा, पत्रकार सुदूरपश्चिमको पत्रकारिताप्रति चाहिँ एउटा ओजपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास पनि लिइराखेको छु। र पत्रकार महासङ्घको 3 वर्ष 3.5 वर्षको अवधिमा म लगायतको मेरो टिमले जुन भूमिका निर्वाह गर्यो त्यो भूमिकाप्रति चाहिँ म एकदमै गौरवान्वित महसुस गरिराखेको छु। यस्तो टिम जसले 3.5 वर्षसम्म आँखा चिम्लेर योगेश रावलले गरेका कामहरूमा चाहिँ सहमति जनाउनु भयो, समर्थन जनाउनु भयो। कुनै पनि यस्तो मिटिङ थिएन जहाँ मैले राखेका प्रस्तावहरू, मैले गरेका कार्यक्रमहरूमा कोही कतै साथीहरूले चाहिँ कहीँ कतै अब्जेक्सन गर्नु भएन, कहीँ कतै विमति राख्नु भएन। सायद उहाँहरूले म प्रति गरेको चाहिँ भरोसा, विश्वास हो। यो भरोसा र विश्वासका लागि तपाईँहरूप्रति चाहिँ आभारी छु। जीवनको कालखण्डमा कुनै दिन तपाईँहरूको चाहिँ यो विश्वास र भरोसाको ऋण चुक्ता गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र महासङ्घलाई महासङ्घ बनाउनका लागि हामीले जुन प्रयास गऱ्यौँ, प्रयत्न गऱ्यौँ, त्यसमा यहाँहरू सबैले पनि आफ्नो आफ्नो ठाउँबाट साथ दिनुभयो, सहयोग गर्नुभयो। हामीले आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा चाहिँ पत्रकारका क्षमता अभिवृद्धिका कार्यक्रमहरू गऱ्यौँ। ती क्षमता अभिवृद्धिका कार्यक्रमहरू अरू कार्यक्रमहरूभन्दा हामीले फरक ढङ्गले गर्नुपर्छ भन्ने लागेर हामीले ती कार्यक्रमहरूलाई व्यावहारिक रूपमा चाहिँ कार्यक्रम गऱ्यौँ। रेडियोका प्राविधिकहरूलाई चाहिँ हामीले चाहिँ तालिम दियौँ, मोबाइल पत्रकारिताको तालिम दियौँ। नेपाल पत्रकार महासङ्घले नगरेको कुनै पनि प्रदेशले नगरेको काम सुदूरपश्चिमका महिला पत्रकारहरूको डडेलधुरामा चाहिँ वृहत भेला आयोजना गऱ्यौँ र महिलालाई लक्षित गरेर हामीले थप एक दुईवटा अरू पनि कार्यक्रम गऱ्यौँ र हाम्रा कार्यक्रमहरू एकदमै व्यावहारिक थिए, हाम्रा कार्यक्रमहरू चाहिँ उपलब्धिमूलक थिए भन्ने लागेको छ। यो यहाँहरूलाई पनि महसुस भएको हुनसक्छ। र निर्वाचनका क्रममा केही तिता मिठा कोही साथीहरू जित्नु भएको छ, कोही साथीहरू हार्नु भएको छ, केही तिता मिठा अनुभव होला, तर अब हामी फेरि एउटै मैदानमा छौँ, एउटै पेसामा छौँ, एउटै घरको छानामुनि छौँ। ती चुनावी चुनावका बेलाका तिक्तताहरूलाई बिर्सेर हामीले सुदूरपश्चिमको पत्रकारितालाई बलियो बनाउने, सुदूरपश्चिमको पत्रकारितालाई चाहिँ समृद्ध बनाउने जिम्मेवारी हामी सबैका काँधमा छ। जित्नेका काँधमा पनि छ, हार्नेका काँधमा छ, बाहिरिनेका काँधमा पनि छ र भित्रिनेका काँधमा पनि छ। हामी एउटै छानामुनि बसेर सुदूरपश्चिमको पत्रकारिताको समृद्धिका बारेमा चाहिँ जुट्नु छ। त्यसकारण यो पदमा रहँदा र नरहँदा पनि यहाँहरूसँगै छु। सुदूरपश्चिमको पत्रकारिताको समृद्धिका लागि यहाँहरूसँगै हातेमालो गर्न तयार छु र पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिले गर्ने कामप्रति, असल काम चाहिँ सकारात्मक कार्यप्रति चाहिँ योगेश रावल सदैव तपाईँहरूको साथमा छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मलाई यो कार्यकालभरिमा सहयोग गर्नुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। खास गरी मलाई सल्लाहकारका रूपमा चाहिँ यो महासचिव हुँदादेखि अध्यक्षको कार्यकालबाट आज बाहिरिँदासम्म चाहिँ मलाई आजका दिनसम्म चाहिँ मलाई लाग्छ अर्जुन शाहले मलाई पनि कहिले पनि गलत सल्लाह दिनु भएन र अर्जुन शाहको एउटा मार्गनिर्देशनका कारण मैले सुदूरपश्चिमको पत्रकारिताको अध्यक्षताबाट बाहिरिने अनुभव एउटा सुखानुभूति गरेको छु। र त्यस्तै कृष्ण ओलीजी हरेक कुरामा चाहिँ म उहाँसँग चाहिँ सल्लाह लिन्थेँ, उहाँले पनि सल्लाहकारका रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। मेरा आदरणीय कार्य समितिका साथीहरू, म हरि जोशीप्रति चाहिँ ऋणी रहनेछु, जसले मलाई 3.5 वर्ष अध्यक्षका रूपमा चाहिँ धनगढीमा चाहिँ यो खालको आतिथ्यता, यो खालको माया, यो खालको सायद मेरो एउटै कोखबाट जन्मेको भाइले पनि त्यो खालको चाहिँ मप्रति चाहिँ त्यो खालको चाहिँ गर्न सक्दैन होला। हरि जोशीको भूमिकाप्रति, हरि जोशीले मलाई दाइ ठानेको प्रति चाहिँ म एकदमै ऋणी रहनेछु। कुनै दिन कालखण्डमा हरि जोशीका लागि म एउटा दाइ भएर उभिन तयार छु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु। र सम्पूर्ण 9 जिल्लाका अध्यक्षहरू जसले प्रदेश समितिलाई चाहिँ सफल बनाउन चाहिँ भूमिका निर्वाह गर्नुभयो, यहाँहरूप्रति पनि आभारी छु र सम्पूर्ण सुदूरपश्चिमका पत्रकारहरूप्रति आभार व्यक्त गर्दै एउटा खुसीका साथ यो जिम्मेवारीबाट बाहिरिन पाउँदा निकै हर्षित भएको छु। अबको पत्रकारिता यहाँहरूले चाहिँ कसरी अगाडि बढाउनुहुनेछ र पत्रकार महासङ्घ प्रदेश समितिलाई कसरी अगाडि बढाउनुहुनेछ त्यसमा चाहिँ मैले के भूमिका निर्वाह गर्नुपर्नेछ, मैले कहाँनिर चाहिँ तपाईँहरूसँग साथ सहकार्य गर्न सक्छु, यसका लागि म सदैव साथमा रहनेछु भन्ने विश्वास गर्दै अब भन्न धेरै कुराहरू पनि थियो, अब सँगै छौँ, अनौपचारिक रूपमा पनि केही कुराहरू सेयर गरौँला, गफ गरौँला र मलाई धेरै कुरा भन्न मन हुँदाहुँदै पनि अब केही कुराहरू चाहिँ बाँकी बिस्तारै गर्दै गरौँला। यहाँहरूप्रति फेरि पनि अन्तमा यहाँहरूको कार्यकाल सफल रहोस्, यहाँहरूलाई बधाई छ। र म यो सुदूरपश्चिम पत्रकार महासङ्घ प्रदेश समितिको अध्यक्षको जिम्मेवारी परममित्र भरत बहादुर शाहज्यूलाई चाहिँ हस्तान्तरण गर्दै, उहाँहरूको टिमलाई हस्तान्तरण गर्दै चाहिँ म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आज सत्तामा छन्। आज राजनीतिक दलहरू, ती दलहरू सत्तामा छन्। आज देशभरि तीन तहका सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यसकारण नेपालका श्रमजीवी पत्रकारहरू, नेपालका पत्रकारहरू मैले भन्ने गरेको छु, लोकतन्त्रका हिस्सेदार पनि हुन्। हामी हिजो लोकतन्त्रका लागि लडेका थियौँ, तर आज लोकतन्त्रका लागि हामी सँगै लडेका राजनीतिक दलहरू सत्तामा आउँदाखेरि नेपालको पत्रकारिता यति सङ्कटपूर्ण अवस्थामा पुग्नु दुर्भाग्यपूर्ण हो। नेपालका श्रमजीवी पत्रकारहरूले यति सङ्कट भोग्नु यो आफैमा एउटा त्यति सुहाउँदो कुरा होइन भन्ने मलाई लाग्छ। यस अर्थमा तीन तहका सरकारहरूले खास गरी हामी यो जुन आँगनमा बसेका छौँ, प्रदेश समितिको यो पदस्थापना कार्यक्रम पनि भएको र खास गरी प्रदेश सरकार हाम्रो अभिभावक पनि भएको हुनाले प्रदेश सरकारले सुदूरपश्चिमको जो पत्रकारिताको सङ्कट छ, सुदूरपश्चिमका पत्रिकाहरूले जुन सङ्कट भोगिरहेका छन्, सुदूरपश्चिमका पत्रकारहरूले जुन सङ्कट भोगिरहेका छन्, यसको मोचन गर्नका लागि, यो सङ्कटबाट माथि उठाउनुको लागि एउटा सञ्चार कर्मी मैत्री, मिडिया मैत्री आम सञ्चार नीति ल्याउन पहल गरोस्। खास गरी आम सञ्चार नीति त ल्याउँदैछ, तर मैले पटक पटक जोड दिने गरेको छु, आम सञ्चार नीति नीति मात्र ल्याएर हुँदैन। खास गरी पत्रकारितालाई संरक्षण गर्न, पत्रकारिताको विकास गर्न र पत्रकारको संरक्षण प्रवर्धन गर्ने तरिकाको मिडिया मैत्री आम सञ्चार नीति आउनुपर्छ भन्ने मेरो विचार छ। म यिनै कुरा राख्दै पुनः म यो कार्य जो समिति छ पत्रकार महासङ्घको प्रदेश समितिका अध्यक्ष लगायत यो पदाधिकारीहरू, कार्य समितिहरूलाई म हार्दिक बधाई दिँदै उहाँहरूको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र उहाँहरू एकदमै सफल हुनुहुनेछ भन्ने म विश्वास पनि मैले लिएको छु।
म एकमुष्ट बधाई अर्पण गर्न चाहन्छु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा धेरै कुराहरू दोहोरिनेवाला छन्। मनमोहन सरले धेरै कुरा भन्नुभएको छ, अघि नै दिलबहादुर सरले पनि भन्नुभएको छ। सरकारले के गरिदिनुपर्छ भन्ने कुरा यो तेस्रो चरणमा आइपुग्दा पनि त्यो सुरुमा जे कुरा गर्दै थियौँ हामी आज तेस्रो त्यो 9 वर्षपछि पनि हामी त्यही त्यही, सातौँ वर्षमा पनि त्यही त्यही कुरा दोहोऱ्याउँदैछौँ। अब त्यो कुरालाई मैले पनि दोहोऱ्याउन चाहेँ, तर अलिकति बढी संवेदनशील भइदियो सरकार भन्ने चाहिँ कुरामा जोड दिन चाहन्छु। प्रेस कानुन जरुरी छ, त्यो सबै छरपष्ट भयो भन्ने, बिग्रियो मात्रै भन्ने अनि सपार्नका लागि कुनै क्रिया नगर्ने हो भनेपछि अनि त्यो अपेक्षाले केही काम हुँदैन। कर्म गर्नुपर्छ, निर्णय गरिदिनुपर्छ, यहाँहरूले काम गरिदिनुपर्छ भन्ने लाग्छ। नजिकको अभिभावक प्रदेश सरकार हो। अब त्योभन्दा बढी मैले भनिनँ। पहिलो कार्यकालमा जग बसाउनु नै थियो, जग बसाइयो, संस्थागत जग, त्यो पनि कोभिडको महामारी। यहाँहरूलाई त्योभन्दा धेरै नभनौँ, हामी यो तहमा जे जसरी आइपुग्यौँ त्यसको एउटा सफलतापूर्वक एक यात्रा गऱ्यौँ। दोस्रो कार्यकाल त्योभन्दा सुदृढ ढङ्गले काम गर्न सक्यो जस्तो मलाई लाग्छ। एउटा यो प्रदेश समितिप्रति कहीँ कतै मैले थाहा छैन मलाई कि आलोचना, नकारात्मक टिप्पणी कामका आधारमा र तथ्यका आधारमा मैले यो निवर्तमान कार्य समितिप्रति तथ्यका आधारमा कहीँ कतै आलोचनागत टिप्पणीहरू भएको मैले पाएन। त्यसको त्यो विरलै प्राप्त हुने श्रेष्ठता हो जस्तो लाग्छ। निवर्तमान कार्य समितिलाई विशेष बधाई र धन्यवाद भन्न चाहन्छु र त्योभन्दा बेटर अबको कार्य समितिले गर्नेछ भन्ने कुरामा पनि म निश्चिन्त छु। र मूलभूत रूपमा धेरै केही गर्नु छैन, गर्नुपर्ने धेरै छ। धेरै गर्नुपर्ने चिजमा केही सीमित कामहरू गर्न सके पनि हामीले सफलता मान्छौँ जस्तो लाग्छ। मूलभूत रूपमा एउटा अभिभावकत्व, यो पत्रकारिताको सङ्कटको जुन यो घडी छ त्यसमा अभिभावकत्व दिने पत्रकार र पत्रकारिताको सुरक्षाका लागि अहिलेको कमिटीले, नवनिर्वाचित कमिटीले आफ्नो सम्पूर्ण अर्जुन दृष्टि लगाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा कति परिणामहरू प्राप्त होलान्, कति नतिजाहरू प्राप्त होलान्, तर असाध्यै दृढ सङ्कल्पित हुन पर्ने आवश्यकता छ। अहिले जुन मैले सुरुमै निवेदन गरेँ, जुन उत्साह सबैमा छ, महासङ्घलाई शिरमा राखेर हामी आजैका घडीदेखि गोलबन्द भइसक्यौँ, चुनाव बिर्सिसक्यौँ, त्यसको एउटै मात्रै अपेक्षा लालसा के हो भने महासङ्घ शिरमा छ, महासङ्घ अभिभावक हो भन्ने कुराको ग्रहण हो, त्यो स्वीकारोक्ति हो। त्यो नवनिर्वाचित कमिटीले पत्रकार र पत्रकारिता सुरक्षाका लागि कहिले कहीँ कतै पनि सम्झौता नगरोस्, न्याय त्यहाँनिरै हुन्छ, जिम्मेवारी त्यहाँनिरै हुन्छ, पुरा हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै धेरै कुरा केही पनि छैन। अघि निवर्तमान अध्यक्षजीले भन्नुभयो सल्लाहकारका हिसाबले मैले जानेको कुरा, मेरो ब्रह्मले कुरा गरेको कुरा व्यक्तिलाई होइन, महासङ्घको मर्यादालाई कहीँ कतैबाट पनि प्रभावित हुनु हुँदैन। यसको महासङ्घको गरिमामा कहीँ आँच आउन नदिनुहुन्न भन्ने मेरो एउटा मान्यता हो, मेरो एउटा मोटो हो। यो म यो पेसामा जीव रहँदा वा जीवन पर्यन्त पनि महासङ्घप्रतिको सम्मानका खातिर आफ्नो भूमिका निर्वाह गरेको हो, कुनै व्यक्तिको कुरा होइन त्यो। अबको फेजमा पनि वैधानिक व्यवस्था अनुसार यहाँहरूको आवश्यकता अनुसार हामीले गर्नुपर्ने सल्लाह सुझाव आवश्यकता अनुसार त्यो तत्परता यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो कार्यकाल, सबै साथीहरूको कार्यकाल, सबै नवनिर्वाचित कार्यकाल साथीहरूको कार्यकाल शुभ रहोस्, मङ्गल रहोस्। यहाँहरूलाई फेरि पनि बधाई, आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। फ्रस्ट्रेसन टाइपको जस्तो हुन्थ्यो, तर यहाँ चाहिँ एउटा यो संस्थालाई एउटा शिरमा राखेर चुनाव चुनाव मात्रै हो, त्यसपछिका आइबाराहरू आफ्ना छन्, कर्तव्यहरू साझा छन् भन्ने एक खालको आत्मानुभूति सबै साथीहरूले गरेको मैले पाएँ। यहाँ सबैभन्दा श्रेष्ठ कुरा मलाई चाहिँ त्यही लाग्यो। यसले हामी गन्तव्यमा साझा रूपमा अगाडि बढ्न सक्छौँ, बढ्न तयार छौँ भन्ने कुराको एक खालको झल्को दिन्छ, त्यसले प्रष्ट सङ्केत गर्छ भन्ने मलाई लाग्छ। म त्यसमा खुसी छु। त्यसपछि खास गरी अहिलेको नवनिर्वाचित नेतृत्व जुन छ, वास्तवमा एकदमै ओपन अध्यक्षजी, साङ्गठनिक अनुभवले निकै खारिएका व्यक्ति, झन्डै झन्डै पत्रकारितामा झन्डै केही 12-15 वर्ष जस्तै उहाँको वरिपरि नेतृत्व तहको साङ्गठनिक नेतृत्वको साङ्गठनिक भूमिकाको वरिपरि हुनुहुन्छ। दुईपटक जिल्ला अध्यक्ष, त्यसपछि केन्द्रीय सदस्य, त्यसपछि अहिले आएर अध्यक्ष। त्यसैले मैले भन्न खोजेको उहाँको साङ्गठनिक बुझाइमा कुनै कमी हुन्छ मलाई भन्ने लाग्दैन। त्यसैले यो प्रदेश समिति नवनिर्वाचित प्रदेश समितिले एउटा परिपक्व नेतृत्व पाएको छ। सँगसँगै महासचिव निकै प्रोफेसनल व्यक्तित्व, एक असाध्यै व्यावसायिक मान्छे, त्यस्तो कम्बिनेसन अरू साथीहरूको आफ्नो।
उपस्थिति, हाम्रो आफ्नो मन्तव्य, हाम्रो आफ्नो राय सुझावको अपेक्षा हुन्छ। म सबभन्दा पहिले नेपाल पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष योगेश रावलजी र उहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु कि हाम्रो सङ्घीय संरचनामा दोस्रो कार्यकाल उहाँहरूको जुन रह्यो, व्यक्तिगत रूपले मलाई लाग्छ सुखद रह्यो, सफल रह्यो। धेरै हदसम्म हाम्रा जुन किसिमका हाम्रा समस्याहरू छन्, जुन किसिमका हाम्रा चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई सामना गर्दै उहाँहरूले राम्रो काम गर्नुभयो। यसको लागि म उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। यो सुदूरपश्चिम प्रदेशको पत्रकार महासङ्घको संस्थापक अध्यक्षका रूपमा, पहिलो अध्यक्षका रूपमा अर्जुन शाहजी र उहाँको टिमले जुन एउटा जग बसाल्यो, जुन जगको आधारमा आज हामी तेस्रो कार्यकालमा छौँ, उहाँलाई र उहाँको त्यति बेलाको सम्पूर्ण टिमलाई पनि म व्यक्तिगत तर्फबाट र नेपाल प्रेस युनियनका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नवनिर्वाचित अध्यक्ष भरत शाहजी र उहाँको सम्पूर्ण टिम तथा यो प्रतिस्पर्धामा आउनुभएका, प्रतिस्पर्धामा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद छ, शुभकामना छ। निर्वाचन हो, जितहार हुन्छ, त्यो धेरै ठुलो कुराहरू मानिँदैन। हिजोसम्म जबसम्म हामी निर्वाचनमा थियौँ त्यति बेला एउटा परिस्थिति थियो, अब निर्वाचन सकिसकेको छ, फेरि हामी एउटै थलोमा आएका छौँ। यो अवसरमा म माननीय मन्त्रीज्यू मार्फत सुदूरपश्चिम प्रदेश सरकारलाई मैले सधैँ दोहोऱ्याउनु गरेका केही कुराहरू, केही मूलभूत कुराहरू म फेरि यहाँ प्रस्तुत गर्न चाहन्छु। र मलाई के अपेक्षा छ भने प्रदेश सरकारले अहिलेसम्म खास गरी सुदूरपश्चिमको पत्रकारिताका लागि जे जति हामीले अपेक्षा गरेका छौँ, हाम्रो घर दैलोको सरकारबाट हामीले जे अपेक्षा गरेका थियौँ, जे विश्वास गरेका थियौँ, त्यो हुन नसकेको व्यक्तिगत रूपमा मैले जुन महसुस गरिरहेको छु पत्रकारिताको जीवनको झन्डै 3 दशकभन्दा लामो मेरो आफ्नो अनुभवमा, आफ्नो मेरो यो क्रियाशीलतामा मैले जे किसिमको अपेक्षा यहाँको प्रदेश सरकारबाट गरेको थिएँ त्यो प्रदेश त्यो हुन नसकेको मैले आफ्नो व्यक्तिगत ढङ्गबाट त्यो महसुस गरेको छु। दुई तिनवटा कुराहरू मात्रै छन् मलाई सधैँ। एउटा मैले सानो खोजमूलक एउटा आर्टिकल लेखिरहेको छु, एउटा सानो पत्रकारिता सम्बन्धी, र त्यसमा मेरो एउटा प्रश्नले बारम्बार मलाई घचघच्याइरहेको छ, चिन्तित बनाइरहेको छ र म त्यसको उत्तर खोज्ने प्रयासमा छु कि सुदूरपश्चिमका मिडियाहरू अब टिक्न सक्छन् कि सक्दैनन्। यही अवस्थाबाट जसरी अहिले हाम्रो पत्रकारिता, हाम्रो यहाँका मिडियाहरू सञ्चालन भइरहेका छन्, जुन किसिमको समस्या र चुनौतीहरू भोगिरहेका छन्, यही ढङ्गबाट हाम्रो पत्रकारिता अगाडि बढ्न सक्छ कि सक्दैन, हाम्रा साना लगानीका स्वरोजगारमूलक मिडियाहरू टिक्न सक्छन् कि सक्दैनन्, त्यो एउटा प्रश्नले मलाई निकै चिन्तित बनाएको छ। उमेरका कारणले पनि होला, लामो समय यो क्षेत्रमा काम गरेका कारणले पनि होला, म साँच्चीकै निकै चिन्तित छु। अहिले हामी कहाँ जति पनि दैनिक पत्रिकाहरू थिए आजभन्दा 3, 4, 5 वर्ष अगाडि, मलाई लाग्छ अहिले त्यो घटेर झन्डै 25, 26%, 30%मा त्यो झरिसकेको अवस्था छ। त्यसको ठाउँमा अहिले हामी अनलाइन मिडियाको विकासको कुरा र विस्तारको कुरा गरिरहेका छौँ, तर जुन ढङ्गबाट हाम्रो यहाँको अनलाइनको मिडियाले जुन प्रभावकारी ढङ्गले जुन उपस्थिति देखाउनु पर्दथ्यो, त्यो ढङ्गको उपस्थिति अझै देखाउन सकिरहेको अवस्था छैन। समस्या थुप्रै छन्। हामीले बारम्बार आग्रह गऱ्यौँ सुदूरपश्चिम प्रदेश सरकारलाई, प्रदेश सभालाई कि हामी कहाँ केही पत्रकारितासँग सम्बन्धित केही विधेयकहरू, केही ऐन र ऐन कानुनहरू र नीतिहरू बनाउनुहोस्। हामी सबैसँगको राय सुझावमा यहाँहरूले त्यो आम सञ्चारको नीति एउटा छ, त्यो नीति पारित गरिदिनुहोस् भनेर हामीले बारम्बार आग्रह गऱ्यौँ। तर अहिलेसम्म सुदूरपश्चिम प्रदेश सरकारले हाम्रा यी मागहरू, हाम्रा यी चाहनाहरू, हाम्रा यी आकांक्षाहरूको सम्बोधन गर्नेतिर कुनै चासो देखाएको मलाई लागेको छैन। मैले भन्नै पर्छ, आजभन्दा 5-6 वर्ष अगाडि एउटा विधेयक पारित भएको थियो सुदूरपश्चिम प्रदेश सभाबाट। त्यो रेडियो, टेलिभिजन र एफएम सम्बन्धी त्यो विधेयक थियो र त्यति बेलाका एकजना मन्त्रीजीले सार्वजनिक रूपमै भन्नुभएको थियो, त्यो प्रदेश सभाबाट हामीले विधेयक त पारित गऱ्यौँ, ऐन बनायौँ, तर त्यो ऐन अहिले हामीले सिरानमा राखेका छौँ, सुतिरहेका छौँ भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको स्वीकारोक्ति हो। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, हामीसँग थुप्रै समस्याहरू छन्, थुप्रै चुनौतीहरू छन्। यो काठमाडौँ या ठुलो लगानीका, ठुलो व्यवसायीहरूको लगानी, ठुलो व्यवसायी लगानी भएको यो मिडिया हामी कहाँ छैनन्। हामी कहाँ प्राय भएका मिडियाहरू एफएमहरू बाहेक, केही एफएमहरू बाहेक हाम्रा प्राय मिडियाहरू स्वरोजगारमूलक मिडियाहरू हुन्, सानो लगानीका मिडियाहरू हुन्, सानो जनशक्तिबाट सञ्चालन भएका मिडियाहरू हुन्। यदि मिडियाहरू साँच्चीकै यहाँ बाँचिराख्नुपर्छ, यो मिडियाहरू टिकिराख्नुपर्छ भने प्रदेश सरकारले आफ्नो भूमिका निर्वाह गर्नै पर्छ, प्रदेश सरकारले आफ्नो जिम्मेवारी पुरा गर्नै पर्छ। यो भाषणमा मात्रै बोलेर मिठा मिठा कुराहरू गरेर मात्रै पुग्दैन। मैले धेरै पटक हाम्रा मुख्यमन्त्रीज्यूहरूका, हाम्रा मन्त्रीज्यूहरूका, प्रदेश सभाका मान्य सांसदहरूका धेरै पटक मैले भाषण सुनेको छु, यहाँहरूले पनि सुन्नुभएको होला। तर कुनै पनि भाषणले यहाँको पत्रकारिताको विकासको लागि, यहाँका साना लगानीका र स्वरोजगारमूलक मिडियाको लाई टिकाइराख्नका लागि, दिगो बनाउनका लागि र तिनको विकास र विस्तारमा ती भाषणहरूले, ती प्रतिबद्धताहरूले कुनै काम गरेको मैले महसुस गरेको छैन। यो तितो अभिव्यक्ति साथ म फेरि पनि दोहोऱ्याउन चाहन्छु प्रदेश सरकारलाई र यहाँका सबै स्थानीय सरकारहरूलाई, आउनुहोस् एकपटक फेरि छलफल गरौँ, हामी घनीभूत रूपमा छलफल गरौँ, हाम्रा कहाँ कहाँनिर चुनौती छन्, कहाँ कहाँ हाम्रा समस्याहरू छन्, कहाँ कहाँ हाम्रा सम्भावनाहरू छन्। हाम्रो जुन अहिलेको जुन ढङ्गबाट अहिले मिडिया सञ्चालन भइरहेको छ, यो मिडिया यसै ढङ्गबाट अगाडि सञ्चालन हुन सक्छ कि सक्दैन, यदि सक्दैन भने कुन कुन उपायबाट यो मिडियालाई अगाडि बढाउने भन्ने कुराको एउटा साझा प्रयत्न गरौँ। मेरो यिनै अनुरोधका साथ म बिदा लिन चाहन्छु। यहाँहरूले मलाई यो कार्यक्रममा बोलाउनु भयो, शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर दिनुभयो र यहाँहरूले मेरो कुराहरू सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
र म उम्मेदवार बनिरहँदा सुदूरपश्चिमको पत्रकारितालाई एक किसिमले गति दिन्छु भनेर मैले कार्ययोजना बनाएको थिएँ। तर पनि पत्रकार महासङ्घको विधानले यो कार्य समिति सँगसँगै रहने वैधानिक व्यवस्था गरेको छ। म यो टिमसँगै रहनेछु र ती जति पनि मेरा कार्ययोजनाहरू छन् ती कार्ययोजना यो कार्य समिति मार्फत नै कार्यान्वयन गर्नेछु भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। विशेष त निर्वाचन लोकतान्त्रिक पद्धति हो। यहाँ धेरैलाई लाग्यो होला, धेरैलाई अप्ठ्यारो लाग्यो होला, भरत शाह र मिङमाङ किन चुनाव लड्यो होला, उठ्यो भने कोही, तर त्यो होइन। एउटा लोकतान्त्रिक पद्धतिमा गइसकेपछि आफ्ना योजना र प्लान हुन्छन् र प्रतिस्पर्धा गरेर जाउँ भन्ने सबैलाई पनि इच्छा आकाङ्क्षा हुन्छ, मात्र यति बुझिदिनु हो, त्यो बाहेक अरू केही पनि छैन। र म अरू लामो कुरा केही नभनिकन यहाँ जति पनि कुराहरू उठे यो कार्य समितिले एउटा क्यालेन्डर बनाओस्। प्राथमिकता के हो, सुदूरपश्चिम पत्रकारहरूका समस्या के हो, सुदूरपश्चिम पत्रकारिताको क्षमता अभिवृद्धिका मूल एजेन्डा के हो, यी एजेन्डाहरू तय गरोस् र त्यो क्यालेन्डर बनाएर यो वर्ष के गर्ने, अर्को वर्ष के गर्ने भन्ने एक किसिमको चाहिँ रोडम्याप बनाओस्। त्यसमा मैले के सहयोगी भूमिका खेल्नुपर्छ, यहाँहरू सँगै बसेर रहनेछु र धेरै समय लिँदैन। हाम्रो मन्त्रीज्यू पनि हतार हतारमा हुनुहुन्छ, मुख्यमन्त्रीज्यू हेरिसक्नुभयो र कानुनका कुरा धेरै आइसके, कानुन निर्माणका कुराहरू छन्, धेरै कुराहरू आइसक्यो, मैले त्यो भएर नदोहोऱ्याएको हो। यति भन्दै पुनः यो कार्य समितिको सफलताको शुभकामना व्यक्त गर्दै र हार्दिक बधाई व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी यति बेला यो निर्वाचित गराउनुहुने सुदूरपश्चिमका 9वटै जिल्लाका मतदाता
ज्यूहरूलाई यति बेला हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र तपाईहरूले दिनुभएको यो सिङ्गो कमिटीलाई अमूल्य मत दिएर जिम्मेवारी बोध गराउनु भएको छ, जिम्मेवारी दिनुभएको छ। तपाईहरूप्रति आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यति बेला अग्रज पत्रकारहरू, सङ्घ सङ्गठनका नेतागणहरूले थुप्रै कुराहरू सुझाव सल्लाह दिनुभएको छ। हाम्रो माझ आन्तरिक मानवता कानुन मन्त्रीजी हुनुहुन्छ, उहाँले धेरै कुरा भनिसक्नु भएको छ र नेपाल पत्रकार महासङ्घलाई अझै व्यवस्थित, अझै प्रभावकारी बनाउनका लागि यो सिङ्गो कमिटी एकताबद्ध भएर अघि बढ्नेछ। र हामी सुदूरपश्चिमको पत्रकारिताका थुप्रै खालका चुनौती र समस्याहरू छन्, हाम्रा माझ जगजाहेर छन्। यी चुनौती र समस्याहरूलाई चिर्दै अझै व्यवस्थित पत्रकारिताको अभ्यासको थालनी गर्नेछ यो सिङ्गो कमिटी, नवनिर्वाचित कमिटी भन्ने तपाईहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र पत्रकारिताको हक हित र पेसागत सुरक्षाका निमित्त यो कमिटीको पहिलो बैठकले एउटा वार्षिक क्यालेन्डर बनाएर सुदूरपश्चिमको पत्रकारितालाई मजबुत र व्यवस्थित बनाउने प्रण गर्नेछ र त्यो अनुसार अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै म सम्पूर्ण पत्रकार मित्रहरू, अग्रज पत्रकार साथीहरूमा आभार र धन्यवाद व्यक्त गर्दै म।
यो यात्रा निरन्तर चलिरहेको यात्रालाई झन् उर्वर बनाउनका लागि यो एउटा व्यावसायिकताको आन्दोलनमा स्वस्थ प्रतिस्पर्धा र मित्रवत प्रतिस्पर्धा गऱ्यौँ। त्यो प्रतिस्पर्धाबाट जित हासिल गर्नुहुने र यो जिम्मेवारी वहन गर्नुहुने तपाईँहरू सबैलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। विश्वास छ सुदूरको पत्रकारिताको शिर अझै ठाडो हुनेछ, त्यो मानेमा बधाई दिन चाहन्छु। र त्यसपछि अनुभव बटुल्ने हुने अथवा पराजय भन्दा पनि मैदानमा सिक्न जानुभएका तपाईँहरू सबैलाई पनि अर्कोचोटिका लागि यस्तै अवसरका निम्ति शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा नभनिकन हामी व्यावसायिकताको यो आन्दोलनसँग एउटा यात्रामा सँगै हिँडिरहेका छौँ। कोही तल माथि अगाडि पछाडि अर्को तेरो मेरो कोही पनि छैनौँ। हामी एउटै सङ्गठनसँग अथवा एउटै व्यावसायिकतासँग छौँ। मात्रै मित्रवत प्रतिस्पर्धा गऱ्यौँ। त्यो प्रतिस्पर्धा व्यावसायिकताका लागि थियो। त्यो प्रतिस्पर्धा एउटा यो संस्थालाई झन् अझै मजबुत बनाउन, बलियो बनाउन भएका साथीहरू बिच पनि श्रेष्ठतम एउटा विधिबाट हामीले त्यो छान्ने प्रक्रिया टुङ्ग्याएका छौँ। अब त्यो हिजो मैले एउटा स्ट्याटस हेर्दै थिएँ, 2-4 दिनका लागि चुनावमा रङ रोगन गऱ्यौँ, तेरो मेरो भन्यौँ, अब फेरि उही ठाउँमा उही मित्रताका लागि हामी हाजिर छौँ। त्यसैले यही मित्रतालाई कायम गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यू हुनुहुन्छ, सुदूरमा कति सङ्कटको पत्रकारिता छ उहाँले राम्ररी बुझ्नुहुन्छ र नभए यो समितिले बुझाउनेछ भन्ने मैले विश्वास गरेको छु र बुझाउनेछ र आमसञ्चार नीति उहाँले तत्काल कार्यान्वयन गर्नुहुनेछ अथवा सदनमा लिएर त्यसको के अरे कार्यान्वयनका लागि अगाडि बढाउनुहुनेछ मैले विश्वास व्यक्त गरेको छु। हामी धेरै अगाडि आइसक्यौँ तर हाम्रा कामहरू धेरै पछाडि थन्किरहेका छन्। अब कसलाई सुनाउनु, कसलाई भन्नु, कसलाई गर्दिनँ भनेर अनुरोध गर्नु, हामीले यो गर्ने हामी गर्नुपर्छ र हाम्रा लागि हामी सबै मिलेर गर्नुपर्नेछ। त्यसैले यो विषयमा पनि माननीय मन्त्रीज्यू र भरत दाईको टिमले यसमा अगुवाई गर्नेछ भन्ने मैले विश्वास गरेको छु। र अब न्यू मिडियाको दुनियाँ छ, हाम्रा पुराना मिडियाहरू सङ्कटमा छन्, समस्यामा छन्, तलबविहीन अवस्थामा छन्, बन्द गर्ने स्थितिमा छन्। रेडियो टेलिभिजनको अवस्था निकै तनावमुक्त छ, पत्रिका अलि अगाडि नै सङ्कटमा परिसकेको स्थिति थियो। र अब यी मिडियाहरूलाई कसरी स्थापित गर्नु, हामी यति अभागी हुनेछौँ, हामी पछिको पुस्तालाई हामीले पत्रकारितामा जोड्न सकेनौँ। महासङ्घका सदस्यतासँग हामीले हाम्रै जस्तो सदस्यता लिएर यो संस्थाको गरिमा जसरी हामीले गर्व गर्छौँ, गर्व गर्ने मान्छेको जमात हामी पछाडि लगाउन सकेनौँ भने त्यो अर्को समस्या हुनेछ हाम्रो पुस्ताका लागि। अब त हाम्रो नयाँ मिडियासँग जोडिने मान्छेहरू अथवा पत्रकार महासङ्घमा आबद्ध हुने मान्छेहरू खोज्नुपर्ने स्थिति, रेडियोमा बोलिदिने मान्छे खोज्नुपर्ने स्थिति, न्युज लेखिदिने मान्छे खोज्नुपर्ने स्थिति भयो भने त्यसको सबैभन्दा नमिठो प्रहार हाम्रो पुस्तालाई हुनेछ। यो चुनौतीको सामना गर्ने गरिकन पनि एउटा योजना यो टिमले बनाउनेछ, त्यस बारेमा पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। योभन्दा अगाडि योगेश दाईको टिमले गरेका जति कामहरू छन् राम्रा धेरै भए, राम्रा गर्न धेरै खोजिए र बाँकी रहे, छोटो कार्यकाल हुन्छ। ती बाँकी रहेका कामलाई पनि भरत दाईको टिमले निरन्तरता दिनेछ। आउने बित्तिकै अर्को, आउने बित्तिकै आफ्नो जस्तो, आउने बित्तिकै पुराना बिर्सिने परिपाटीको पनि अन्त्य गर्नुपर्नेछ र त्यो अन्त्य गरेर जानु होला भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र अब पत्रकारिताको सुदूरको सवाल जहाँनिर छ ती सबै अग्रजहरूलाई सम्मान गर्न सक्नुहुनेछ यो टिमले भन्ने मैले विश्वास गरेको छु। पाको हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, लामो पत्रकारितासँग जोडिएका मान्छेका अनुहारहरू यो टिममा हटाएका छन्। त्यसैले सुदूरपश्चिमका 9 जिल्लालाई हामी जसरी चुनाव लड्दा अस्वस्थ प्रतिस्पर्धाको रङ्ग देख्यौँ, अब त्यो रङ्ग उत्सवसँग, एकतासँग, हार्दिकतासँग जोडिनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र प्रेस चौतारीको तर्फबाट हामीले गर्नुपर्ने, खटिनुपर्ने, खटाउनु पर्ने, भन्नुपर्ने, सरकारलाई दिनुपर्ने जति दबाब दिनुपर्ने हो कि अनुरोध गर्नुपर्ने हो कि ध्यान आकर्षण गर्नुपर्ने हो कि माननीय मन्त्रीज्यूलाई म त्यो भन्न चाहन्छु। र सबै सुदूरका अन्तिममा सबै सुदूरका न्यू मिडियाको व्यवस्थित गर्ने कुरा अथवा पछिल्लो सामाजिक सञ्जालहरूलाई व्यवस्थित गर्ने सवालमा सरकार चुक्न हुँदैन। समाजलाई अराजकतातिर लिने कुरा भएको छ, समाजलाई हाम्रो मिडियाको अस्तित्व नामेट गर्ने खालको स्थिति भएको छ। हुन त विश्वास बिकाउन सक्यौँ भने हामी सधैँ बाँचिरहन्छौँ, त्यो कुरा पनि एकदम दृढ छौँ हामी त्यो कुरामा। तर विश्वास बिकाउन धेरै समय लाग्दो रहेछ। त्यो समयभन्दा अगाडि नै हामी सचेत र संयमित भएनौँ भने हाम्रो समाज निकै खतरातिर गइसक्ने स्थितिमा त्यो जोगाउनु दायित्व हामी सबैको हुनेछ। त्यो जिम्मेवारी र दायित्व हामी सबै वहन गरौँ। धेरै नभनिकन यति कुरा यही राख्छु। मलाई बोल्ने अवसरका लागि र मेरो सङ्गठनका लागि जुन प्रकारको सम्मान र हार्दिकता यो संस्थाले दियो त्यसप्रति सधैँ म सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु र बिदा हुन्छु। नमस्कार।
चुनाव लडियो, हारियो, यो छैटौँ पटकको विजय हो। तर त्यो बेला पनि धेरै साथीहरूले माया गर्नुभएको थियो, योपालि जिताइदिनु भएको छ। म सम्पूर्ण नौवटै जिल्लामा रहनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई तपाईँहरूको भावना अनुसार काम गर्नेछु भन्ने गर्न चाहन्छु र सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छु। र यो फ्लोरमा सञ्चालनको जिम्मेवारी आइसकेपछि म धेरै साथीहरू टाढा टाढाबाट आउनु भएको छ, मन्त्रीको पनि अर्को कार्यक्रम छ, अझ छोट्याउनका लागि थोरै शुभकामना मन्तव्यको डिजाइन गरेको छु। यो हतारमा र अचानक भएको हुनाले केही साथीहरूलाई तलमाथि भयो भने पनि मलाई क्षमा गर्नुहोला।
खास गरी हामीले सुदूरपश्चिम पत्रकार महासङ्घ आइसकेपछि पत्रकारिता क्षेत्रको विकास र समृद्धिका लागि के गर्न सकिन्छ भन्ने थुप्रै कार्यक्रम गऱ्यौँ।
नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिको अब पदको नाम भन्नुहोस् आफ्नो पदको हैसियतमा पत्रकार महासङ्घको विधान, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा र पत्रकारको हकहितका लागि क्रियाशील हुँदै पत्रकारिताको विश्वव्यापी मूल्य र मान्यता, लोकतन्त्र तथा नागरिक अधिकारको विश्वव्यापी मूल्य मान्यतामा अडिग रही सत्य र निष्ठापूर्वक आफ्नो पदीय जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नेछु। हवस् त, तपाईँहरू सबैलाई धन्यवाद, फेरि फेरि पनि बधाई।
धन्यवाद निर्वाचन समितिका संयोजकज्यू। यसपछि म आजको कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई अबिर
उल्लेख गर्नुहोला, समितिको पदको भन्दाखेरि जुन पदमा निर्वाचित या निर्विरोध निर्वाचित हुनुभएको छ त्यो पदको नाम भन्ने।
विशिष्ट अतिथिज्यूले अबिर लगाएर सबै साथीहरूलाई बधाई दिनुहुनेछ। एकचोटि नवनिर्वाचित साथीहरूलाई म नवनिर्वाचित अध्यक्ष अगाडि आइदिनु। धन्यवाद।
सुदूरपश्चिम क्षेत्रमा एउटा चुनौती थपिएको छ र थुप्रै चुनौतीहरू हामीले चिर्नुपर्ने छ र त्यो चुनौती चिर्न पनि हामी सँगसँगै हुनेछौँ र नयाँ कमिटी दौरानमा एकदम अव्यवहारिक वर्णन गरेर अगाडि लैजानुभयो। त्यसै गरी हाम्रो उपाध्यक्षजी, हाम्रो शालीन व्यक्तित्व योगेन्द्र पलायरजी हुनुहुन्छ। उहाँले चाहिँ सधैँ चाहिँ यो पत्रकार महासङ्घ प्रदेश हामी नयाँ कार्य समितिको सँगसँगै रहनेछौँ र हाम्रा अनुभवहरू सेयरिङ गर्नेछौँ। मलाई लाग्छ पत्रकारिता क्षेत्रमा थुप्रै चुनौती।